Morning everyone, welcome back to my YouTube channel. It's me Subhash Sunar. So I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म नि फिट एन्ड फाइन छु। र अनि आज चाहिँ म चाहिँ गाउँ जाँदैछु। अब गाउँ जानुपर्ने छ, गाउँ गएर चाहिँ काम हान्नु छ। काम मकै सकै रोपेर चाहिँ फर्किनु पर्ने हुन्छ वैशाखसम्म। अनि अहिले बिदा छ नि त। रिजल्ट चाहिँ 27 गते रे, 27 गते चाहिँ सारो दोस्तले रिजल्ट हेरिदिन्छ। म चाहिँ आज गाउँ जाँदैछु, हेर्दै जाउँ आजको भ्लग चाहिँ कस्तो हुन्छ, चेक it out. यो अमित चाहिँ कहाँबाट आएछ है? अनि गाउँ गएर चाहिँ अब दामी दामी भ्लग हाल्नुपर्छ। काम साम छ, मलसोल बोक्नु छ, अनि त्यसपछि दाउरा चिर्नु छ। मेन भनेको चाहिँ दाउरा चिर्नु हो मेरो त्यहाँ गाउँ जानुको रिजन चाहिँ, नत्र म जाँदैन थिएँ। अब घरमा केटाहरू दुइटा सानसानै छ, तिनीहरू सक्दैन। अनि ड्याडी पनि हुनुहुन्न नि त, ड्याडी बाहिर हुनुहुन्छ। सो त्यही भएर चाहिँ म जानुपर्ने हुन्छ। आजको भ्लग के कस्तो जान्छ त हेर्दै जाउँ। अब खानासाना खाएर चाहिँ म निस्किन्छु, त्यही हो। अनि गेटअप सेटअप चेन्ज हान्नुपर्ने हुन्छ। सो मेरो चाहिँ ब्याग प्याक पनि भइसक्यो, ब्याग प्याक भइसक्यो। अब यो ट्र्याक चाहिँ यतै छोडिदिनु, दुईवटा ट्र्याक भए त पुग्छ। हिजोको मेरो खानामा चाहिँ के थियो भन्नुहुन्छ, मासु र आलु यस्तो लभली हुन्छ। आलु चाहिँ जे कुरामा पनि ठिक्क हुने कि, त्यो कम्बिनेसन दामी हुने कि। आलु र साग, आलु र मासु, आलु साग तरकारी, आलु साग मासु सबैमा के त्यो आलु गुन्द्रुक भटमास, आमामा लभली। त्यही हो। अब म चाहिँ खाना खान्छु। अनि यो ब्याग प्याक भइसक्यो मेरो, खाना खान्छु अनि चलिदिन्छु, निस्किदिन्छु। म चाहिँ अब गेटअपमा उत्रिसकेँ गाउँ जानको लागि। कस्तो देखाएछ कमेन्ट, जति हिरो देखे पनि त्यो केटीहरूले हेर्ने होइन, त्यही कुरो। अनि म चाहिँ खाना खानु लाग्यो। सो देख्न सक्नुहुन्छ मेरो आजको खानकी। अनि अब चलिदिउँ, खानासाना खाएर ब्याग प्याक यता यता सब ठिकठाक बनाइसकेँ, त्यही हो। ल अब म खाना खान्छु अनि निस्किन्छु। ल सो ग्याङ, म चाहिँ अब निस्किसकेँ। ऊ यहाँनिर गाडी कुर्नु पर्ने हुन्छ एकछिन। अब गाडी कतिखेर आउँछ, गाडी कतिखेर आउँछ, अनि गाडी चढौँ अनि निस्किदिउँ। म चाहिँ अहिले गाडी पनि चढिसकेँ र गाडी पनि हिँडिसक्यो। अनि त्यसपछि अब माछा पोखरी गएर टिकट काटेर चाहिँ चलिदिनु पर्ने हुन्छ। आइसक्यो माछा पोखरी। अनि टक्क लाएर यो गाडी बसमा जानु, अस्ति पनि बसमा गएको थिएँ, यसपालि पनि बसमा मजा आउँछ। Let's see. ओइ ल पछाडि सिट त के हो? ल गाडीभित्र बसे नि सोचेको छैन, बाहिर बसे नि छैन, नहिँडेसम्म यत्तिकै कुरा होइन। यहाँनिर आएपछि चाहिँ बसभित्र आएर गाडी आयो आयो गर्छ। अनि केटा बाहिर भयो भने चाहिँ दाइ आउनु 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 मेरो गाडीमा, गेडी गाडीमा भनेर परा आमाम कस्तो। अनि त्यसपछि यता बाहिर यस्तो छ केटा हो। अब चाहिँ हामी निस्किदिनु पर्ने हुन्छ। आज पनि बसमै म चढिदिएको, बसमै आम्बो। इबीमा जाँदा जाँदा दिमाग खराब हो, बसमा त मजा आउँछ हौ, बरु अलि हावा पनि टक्क हुन्छ। इबीमा चाहिँ अलि हुप्प हुन्छ कि, मजा आउँछ बसमा चाहिँ। अनि आज पनि गल्छीको बाटो जाँदैछ। अब हामी पनि आइसक्यो। अघि नै चाहिँ उता थियो भने माथि माथि गएर आएर फर्काएर लिएर आएर टक्क अहिले चाहिँ हामी चल्दिन लाग्यो हेर्नु त। अनि यो चाहिँ टिमुरे डिलक्स हो। यो बस यस्तो रन्काउँछ नि, यस्तो रन्काउँछ, अहिले देखाउँछु नि, यस्तो रन्काउँछ नि आमामा, टिमुरे डिलक्स के खतरा रन्काउँछ। कस्तो यो गाडी चाहिँ बिचमा आइदिरहेको छ, जाम देखाउँ भने हेर्नु त्यहाँ पछि यस्तो जाम पऱ्यो, यतापट्टि यस्तो जाम पऱ्यो कि औडा जाम पऱ्यो, ऊ त्यहाँ देखिरह होला, औडा जाम पऱ्यो त नि। उता हेर्नु न, उतापट्टि यो गाडी बिचमा ल्याएर तेर्साइदिरहेको कि माछा पोखरी देखाउँ भनेको साइको हानिदिरहेको छ। कस्तो जाम पऱ्यो त, बल्ल बल्ल खोल्यो खोल्यो जाम खोल्यो। यो गाडी ल्याएर ल्याम्म तेर्साइदिएर ला देखाउँला भनेको उतापट्टिको त्यो जाम यति जाम पऱ्यो नि त पुरै छोडिदियो। अनि यो गाडी चाहिँ कता जाने हो, उता जाने हो कि यता जाने हो? बिचमा ल्याएर तेर्सा भनेपछि यतै जाने हो कि यो गाडी। आजको भ्यू, ट्राफिक दाजु सिटी मार्दै हेर्नुहोस् त, यस्तो भ्यू, आमामा यस्तो भिड, यस्तो भिड।
यता होइन, यतै जाने रहेछ त नि। सेट फक भयो त नि। बल्ल बल्ल ओए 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 चल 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 चल, जाम निस्क्यो जाम। हेरौँ त, उहाँ हेरौँ त, के विधि जाम पऱ्यो त। ऊ त्यहाँ छ कि हेर्नुहोस् त, स्वयम्भूको गेट। आहा मजा छ नि त। It's lovely होला, दामी। हेर्नुहोस् गाइस, हेर्नुहोस् स्वयम्भू, स्वयम्भू बुद्ध हेर्नुहोस्, बुद्ध बुद्ध, एउटा दुइटा तिनवटा, कुन कुन बुद्ध हो त्यो मैले त बुझ्नै सकिनँ त। अनि तिनवटा बुद्ध छ नि त। अहिले चाहिँ हामी स्वयम्भू आइसक्यौँ। अब मेन मेन पोइन्ट भिडियोहरू भिडियो बनाउँछु भ्यूहरूको। अनि धेरै चार्ज पनि छैन। अब घर पुगुन्जेलसम्म चाहिँ टिकाउनु पर्छ, 50% छ। सो हाम्रो यहाँ चाहिँ गाडीभित्र चाहिँ गाइने दाइहरू आउनु भएको छ। दाजुभाइ होला नै, दाजुभाइ। हाम्रो गाडीमा चाहिँ गाइने दाइहरू आउनुभएको छ यता टक्क दाजुभाइ जस्तो लागिरहेको छ। दाजुले चाहिँ गाउँदै हुनुहुन्छ उता। हेलो भनिदेऊ न, हेलो।
पहिला भन्दा झन् बुढी भएछौ, झन् बुढी भएछौ, नकुल बुढी नै गाउँमा रहेछौ र यी साथीको, र यी साथीको बत्ता बाग्लुङ्गेमा यी माथि। बुढो उता साउदीको खारीमा, साउदीको खारीमा, बुढी यता त्रिशुलीका गाडीमा रैया साथीको, रैया साथीको बत्ता बाग्लुङ्गेमा।
ए मनी थोरै भयो नि, धेरै दिन नसके पनि धेरै दिन। सो हाम्रो नुवाकोट जाने गाडीमा चाहिँ कोही कोही बेला चाहिँ सारङ्गी बजाउने दाइहरू आउँछ, गाइदिने दाइहरू। दामी सारङ्गीको धुन चाहिँ दामी हुन्छ कि दामी होइन। ऊ त्यो बाहिर दाइ हो, ऊ त्यहाँनिर मान्छेहरू पनि आज त टन्नै हुनुहुन्छ। अस्ति म गाउँ जाँदाखेरि चाहिँ कोही हुनुहुन्थेन धेरै मान्छे, आज चाहिँ हुनुहुन्छ क्या। अनि मेरो साइडमा चाहिँ अङ्कल हुनुहुन्छ टक्क पारामा। बाहिरको भ्यू घाम मस्त लागिरहेछ, भ्यू हेर्दै अब चल्दियौँ। अहिले चाहिँ हामी यता आइपुगिसक्यौँ, के भन्छ चन्द्रगिरी छेउतिर मेबी होइन। दाजुहरू गीत गाउँदै हुनुहुन्छ, अब कहाँनिर ओर्लिनुहुन्छ उहाँहरू। ग्याङ अहिले चाहिँ हामी चाहिँ यो खाजा खाने ठाउँमा आइपुगिसकेको छौँ। शौचालय त्यहाँ छ, खाजा खाने ठाउँ यता यता, त्यहाँ चाहिँ कफी चिया होला। अहिले चाहिँ हामी धाते भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँबाट भ्यू हेर्नुहोस् पारिपट्टिको, लभली। रोड चाहिँ वाइल्ड बब्बाल बनेछ अहिले चाहिँ। पहिला चाहिँ अलिक खल्टाङ खुल्टुङ थियो, अहिले चाहिँ फिलहाल दामी बनाइसकेको छ रोड। उता पारि गएर हेर्ने हो, उता पारि धादिङ काठमाडौँ रोड। उयो फुल चाहिँ कोइराला भन्छ कि, यसको अचार नै बनाइदिन्छ मा। हाइवे चाहिँ बब्बाल भइसकेछ। यहाँबाट पारिपट्टिको भ्यू। ओइ लुच्चीको बोर्ड चाहिँ के हो उतातिर हेर्नु न, गाडी त्यहाँबाट आइरहेछ। ट्रक चाहिँ धेरै हिँड्छ क्या। ल मान्छेहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ। हाम्रो गाडी चाहिँ उ त्यो हाम्रो चाहिँ यहाँ चेकिङवालामा ठाउँमा आइपुग्यो। कुन ठाउँमा के ठाउँ भन्छ हौ यसलाई? अहिले चाहिँ हामी गल्छी पनि कटेर नि आइसक्यौँ। अनि त्यसपछि मैले भ्लग चाहिँ किन बनाइनँ भने चाहिँ चार्ज थिएन नि त, त्यो भएर थियो। अनि अहिले चाहिँ मस्त फिल भइरहेको छ। यो उताको सिन हेर्नुहोस् बाहिरको। यो चाहिँ त्रिशुली खोला हो। कस्तो धमिला छ नि, मासतिर काम चल्दैछ होला हौ, त्यही भएर कसर क्रसर बाटो चाहिँ प्रायः जस्तो खाली नै हुन्छ, त्यही भएर चाहिँ रन पाउनु भएको छ ड्राइभर दाइले। ए रन्का बुधे रन्का भने जस्तो के। हेर्नु त खोला कस्तो धमिलो आएको छ, त्रिशुली खोला हो कि यो चाहिँ आइरहेको छ। देख्नुभयो अगाडिको सिन र भित्रको सिन। अनि मैदान। लगभग 3.5 घन्टाको यात्रापछि फाइनली हामी चाहिँ बटार आइपुग्न लागिसक्यौँ। अहिले चाहिँ हामी पिपल टार भन्ने ठाउँमा आइपुगिसक्यौँ। अब लगभग 15, अब 6-7 मिनटपछि चाहिँ बटार बजार सिधै। बटार बजारको भ्यू हेर्नु न, फाट फाइनली 3.5 घन्टाको प्रतीक्षापछि बटार झरियो। म एक्लो छु, बाटोमा कोही कोही भेटेला माथि गाउँ जाने, सिधै गाउँ जाने भनेको मम्मीले माथि आइज नि त जात्रा छ कि के के भन्दै थियो, के जात्रा थाहा भएन मलाई। म चाहिँ माथि नै गएर भेट्छु। म चाहिँ अहिले चाहिँ मामा घर उक्लिँदै हो। अहिले चाहिँ हल्का जङ्गलको बाटो छ, यो चाहिँ धेरै टाढा छैन, यहीँ माथि हो कि। अब त्यस्तै मलाई धेरै भएन, 10 मिनट जति लाग्छ। पानी परेर चाहिँ धुलो पत्ता फास भएछ, नत्र त धुलै धुलो। अनि आज राति चाहिँ ग्याङ होइन जात्रा छ अरे, नुवाकोट जात्रा, लिङ्ग उठाउने कि लिङ्ग कि के उठाउने भने हो माथि जात्रा, त्यही भएर नि बोला हो मम्मीले मलाई। मेन रिजन भनेको चाहिँ त्यो हो, नत्र म सरासर चाहिँ गाउँ जान्छु भन्ने तर्खरमा थिएँ। माथि गएर टक्क भेट्नुपर्छ। अनि यो खोला बगिरहेको खोलाको नाम चाहिँ धोल्पे खोला हो क्या। गाउँघर आएपछि चाहिँ हावा नै त्यो अब छुट्टै फिलको हुने के है, मनै शान्त के त्यो। अब काठमाडौँको त्यो धुलो धुवा मिसिएको त्यो हावा खाँदा खाँदा वाक्क भइसकेको थियो। अनि एक्जाम सकिन साथै माइन्ड पनि फ्रेस हुन्छ, काम पनि हुन्छ गाउँमा। अनि त्यही भएर नि म गाउँ आएको कि, नत्र म कहाँ वहीँ बस्थेँ यार। अब चाहिँ म माथि नै गएर भेट्छु तपाईँहरूसँग। फाइनली मामा घर पनि आइपुग्यो। यहीँ हो भने त थाहा होला। हेर्नु त पुरै गाउँ सुनसान छ त। माइजू दर्शन, माइजू त भाँडा माझिरहनु रहेछ। आउँछु म फ्रेस भएर। ए धोल भाइ हेलो। पुरै जोजात। आमा के सुकायो आमा, के हो बिन्दास है। आमा आमा को खान्छ अहिले?
भ्लगिङ कहिले नछोड्ने भयो।
हेलो धोल भाइ के छ?
अब धोल्पे
ए ह्यान्डसेक खै त मामा है?
मामा ऊ गइसक्यो जात्रा।
ए अहिले खानु खै त सुस्मी खै त माइजू दर्शन मामा खै त? मामा कहाँ जानुभयो त? ए म त फ्रेस हुनु पऱ्यो।
मासतिर। हेलो।
त्यो अहिले चाहिँ म चाहिँ फ्रेस भइसक्यो। यहाँ काग साला त्यो कागहरू त्यो चल्ला लान्थ्यो, चल्ला लान्छ यार, कागले पनि चल्ला लान्छ, टेन्सन। यता चामल केलाउँदा धोलबेर आएको र है। ए म उतापट्टि जान्छु है। सानिया खाइन, सानिया खाइन। गाउँ आएपछि चाहिँ मस्त फिल हुन्छ कि हावा चल्छ। आहा यता माइजूको यो अवस्था बुझ्नु भयो त। माइजू के छ अवस्था? सब ठिक छ अरे? मामा खै काममा जानुभयो?
अनि के छ त नयाँ नौलो यसो सुनाऊँ। गाउँले जिन्दगी बाँच्या छ है।
बाँचिया छ, मरिया छैन, बाँचिया छ।
ए हे के हो यो चाउचाउ मलाई राख्दै के हो? पानी चाहिँ खान मन लागिरहेको थियो, पानी खाइदिनु मान्छे। अह
त्यतिकै अब फुरु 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 परेर पदिन्जेलाई फुरफुर पर्ने हो।
के हो को किन?
सुषमा चाउचाउ राख्दैको फुरफुर परेर खानु।
अह म अब यसो डुल्न जान्छु मासतिर। अनि छिनको छिनमैमा कालो निलो भयो त अनि थेत। पछिल्लो हन्टिङ गर्दाखेरि चाहिँ देख्नु भएको थियो। अहिले चाहिँ हाम्रो सोल्टी यता
एसी देश जानुपर्छ
एसी देशी। तिमीहरूको कहिलेदेखि रे एसी?
भोलिबाट नि।
मा होइन यिनीहरू के पहिला होइन यत्रो थियो के फुच्चे थियो, अहिले मभन्दा नि अर्को हो क्या हो छैन, तर फुच्चे थियो कि यिनीहरू हाइट ल्याम ल्याम बढ्छ भन्ने थियो। गाउँतिरको नि होइन यत्रो फुच्चेहरू पनि यत्रो यत्रो भइदिएछ। अनि यस्तो बच्चाहरूको मोबाइल नि हात हुन्छ क्या, हातमा नि ए बच्चाहरूको मोबाइल नि कस्तो बच्चाहरूको हातमा पनि मोबाइल हुन्छ कि।
हातमा
यत्रो उमेरमा त त्यो मोबाइल भनेको के हो थाहा पनि थिएन कि हामीलाई त, होइन त। अनि त्यसपछि अनि के हो यो, यो को हो यो, को हो यो, यो गाउँको नयाँ नमुना को हो यो? आम्बो मेकअप गरेर के हो, मेकअप गरेर त्यो झन् काली मान्छे नि कस्तो गोरी देखायो त नि। नमस्ते हाम्रो अर्को काली मान्छे।
ट्र्याक किनेछ मैले
टक्क पारामा त्यही हो।
लुगा किनिदिएँ दसैँमा मेरो
अह
मैले हो र भने किस्मतले भन्दा
के हो गिटार के
ओइ मैया।
यस्तो छ भ्यू। आजको दिन के भयो भयो, अहिलेसम्म घाम लागेको थियो, साला रात परिसक्यो। त्यही हो, बेलुकाखेरि गइन्छ होला मासतिर। अब बेलुका भ्लग चाहिँ नेक्स्ट अर्कै हुन्छ।
नेक्स्ट पार्टमा होइन।
अनि आजको भ्लग चाहिँ सोल्टी र म यसो डुल्ला। कता जाने है हेर्नु न यो, ओ यो फुलको नाम के हो है? रुखै छ त नि लभली पारामा।
लालीगुराँसलाई के हो?
लाली गुराँस रे हावा, फेरि हावा बोल्थ्यो के जे पाइ त्यही बोल्थ्यो, लाली गुराँस रे के हो फेरि। सो अहिले चाहिँ हामी चाहिँ डाँडा काँडा खोज्दै मस्त आएको छौँ। ऊ यहाँनिर नि अलिकति घर छ, यहाँ एउटा, त्यहाँ चाहिँ कति तिनवटा, दुईवटा कि तिनवटा, दुईवटा होइन धेरै होइन, त्यहाँ दुईवटा तिन, त्यहाँ 4 5 6। यहाँ चाहिँ धेरै गाउँ छैन के, त्यस्तै होला 10 12 लगभग लगभग 15वटा होला होइन। अनि सोल्टीको चाहिँ भोलि एसी रे, पढ्नु छैन हो क्या। नन स्टप कति घन्टा पढायो अरे अघि? 6 घन्टा। मैले त जिन्दगीमा अहिलेसम्म पनि पढाएको छैन है 6 घन्टा त। त्यो स्कुलमा गएर चाहिँ त्यो अब त्यो कुरा त छुट्टै हो कि, त्यो अब नन त्यो घरमा चाहिँ के त्यसरी पढ्यो दिमाग खराब हुन्छ त मेरो त नि। थैत। यहाँबाट चाहिँ यस्तो छ भ्यू, फाँट हो यो चाहिँ।
फर्स्ट बजी पढ्नु पऱ्यो नि त भने
अनि त्यो एसीमा चाहिँ तर पढ्नु चाहिँ पर्छ भए पनि त्यस्तो विद्या म जिन्दगीमा पनि पढ्दैन होला हौ त्यस्तो 6 घन्टा। यस्तो छ क्या। अनि यहाँ माथि चाहिँ नुवाकोट छ, नुवाकोट दरबार।
त्यहीँ जाने हो अहिले होइन।
बेलुकाखेरि चाहिँ जान्छ कि जाँदैन त्यो पनि फिक्स छैन, म भ्लग एडिट गर्नु छ। त्यही हो, राति अब कति बजीसम्म त्यो अब कार्यक्रम चल्छ त्यहाँनिर, कति बजे बन्द हुन्छ फेरि रातभरि,
12-1 बजीतिर हुन्छ होला
अनि फेरि भोलि बिहान स्टार्ट।
भोलि बिहान है, म थाहा छैन, खाली हुन्छ होला भोलि बिहान त।
ए होइन भोलि नै बन्द थियो क्या, के हो कुरो। अनि यहाँ चाहिँ यस्तो मस्त घाँस पलाइराखेको के, यो चाहिँ अब बाख्राहरू चराउने यहाँनिर वाइल्ड दामी हुन्छ। अनि फेरि उस्तै हुन्छ, झाडी चाहिँ झाडी हुन्छ वाइल्ड, यो खेतीसेती गरे छैन नि त, त्यही भएर चाहिँ वाइल्ड झाडी हुन्छ। यो डढेलो लगाइदिएर भएर यो घाँस सुम्रियो, नत्र अहिले यहाँ यस्तो झाडी हुन्थ्यो। त्यही हो, अब एकछिन यहाँ बस्छौँ अनि निस्किनु पर्ने हुन्छ कि हन्टिङ जाने हो। अस्ति नै हन्टिङ गएको साला, त्यो एउटा केही चरो मुसो केही मरेन त नि, थैत होइन त। यहाँबाट अब यस्तो सिनहरू हेर्दै एकछिन हावा खाएर बस्नुपर्छ, अनि चाहिँ निस्किनु पर्ने हुन्छ तलतिर। सो त्यही, सो अहिले चाहिँ फिलहाल रात परिसकिसकेको छ। यहाँबाट ओइ यो चिलमा कहाँ जान्ला हो त नि? ओ पारिपट्टिको भ्यू पुरै धुवै बनाएर के गरे यो रोटी पकाएन पकेन भने। खै एउटा रोटी खाऊँ न,
भर्खरै रोटी
खै एउटा खाऊँ न।
पहिला अर्को रोटी बजेछ। त्यो अलिक तेल छ क्या।
1 2 3 4 5 6 7। यो चाहिँ यो छ नि, यो रोटी चाहिँ मामाको लागि मात्रै हो कि। मामालाई चाहिँ, हाम्रो मामालाई चाहिँ सुगर भएको हुनुको कारणले चाहिँ खाना खानु हुँदैन त। खानामा नि सुगर के के त्यो
चामलले सुगर बढाउँछ भने।
त्यस्तै समथिङ भन्थ्यौँ न, अब मिलाएर बुझ्नु होइन। त्यही भएर चाहिँ मामाको लागि चाहिँ रोटी। हाम्रो यहाँ माइती चाहिँ पकाउँदै हुनुहुन्छ तरकारी। हाम्रो आज तरकारीमा चाहिँ सिमी आलु छ। अनि त्यसपछि अब उतापट्टि चाहिँ के पाक्दैछ, उतापट्टि चाहिँ के पाक्दै थियो हौ। म जता खाइने हुन्छ कि यतापट्टि खाइने हुँदैन, उतापट्टि खाइने हुन्छ। एकै ठाउँमा दुई तिनवटा मामा भयो भने चाहिँ फाइदा कुरा हो कि केटा होइन। अब यता खाइने भयो नि, यता खाइने भयो कि, यो हो नि त फाइदाको कुरा। अनि मम्मीलाई चाहिँ के कहिलेदेखि टाउको दुख्न थाल्यो, के खाएको थियो र त्यस्तो? एउटा फाइदाको कुरा चाहिँ के हो भने दुईवटा मामा घर भएपछि चाहिँ यता खाइने भयो उता खाइने भयो, यता नि पाक्दैछ उता खाइने भयो।
त्यो महिला उनको भ्लग हेर्दा त
के हो त नि कुरो? त्यो फ्ल्यास लाइट चाहिँ त्यो बाल्नै मिलेन क्या, त्यो कति 13% कि कति पर्सेन्ट छ, दिनभरि उ गरेर नचिन्नु होला। अब अलि अँध्यारै छ, मलाई त चिनिहाल्नुहुन्छ बुझेर, अब यो त सुभाषै हो त भनेर। त्यही हो कुरो। आजको भ्लग पनि म अब यतैतिर टुङ्गाइदिन्छु। टाइको रहेछ चुडेलै भएको छ कि यिनीहरूको मेकअप देखेर, त्यही भएर त नदेखाएको कि यिनीहरूले मेकअप गरेर नदेखाएको गाइस।
हाम्रो
बाहिर किन यसलाई त साँच्ची होइन माइजू, माइजू सुन्नु, यसलाई छ नि यो जुत्ता भएर उफ्रिएर गए पनि यसलाई म तपाईँ भन्ने त छैन, यसलाई तपाईँ पच्दैन नि।
अनि त्यसपछि भाइ चाहिँ मस्त सुतिरहेको, त्यही हो। अब आजको भ्लग पनि म यतातिर टुङ्गाइदिन्छु। ऊ त्यहाँ ऊ हेर मेरो बिल्ला हानिरहेको कि,
मैले भने होइन त यसलाई मैले तपाईँ भन्न भने हो कि यो यसलाई पच्दैन,
त्यहाँ मेरो बिल्ला हानिरहेको कि। यसको क्लास लिनुपर्छ अहिले होइन। सो गाइस त्यही हो अब आजको भ्लग।
गए पनि यसलाई तपाईँ भन्दिनँ।
यस्तो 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 फुच्चीहरू कराएर के हुने होला होइन। अब त्यही हो आजको भ्लग पनि म यतातिर टुङ्गाइदिन्छु। खानासाना खाएर खानासाना सानो सुत्नु पर्ने हुन्छ, भ्लग एडिट गर्नु छ, टेन्सन छ नि केटा हो। अनि भोलि उता गाउँ जानु छ, गाउँ गएर पनि भ्लग हाल्नुपर्ने हुन्छ। त्यही हो आजको लागि फिलहाल भ्लग पनि यति नै हुन्छ। Thank you for watching this video. Don't forget to like and subscribe. अनि नाइट पनि भइसक्यो, अब गुड नाइट है।
कसैले पनि दाइ भन्दैन।
सो त्यही हो ल, अब आजको भ्लग पनि यतैतिर टुङ्गाइदिन्छु।
उसलाई हेर्न मन लाग्यो।
Thank you fam, हाम्रो फ्यामहरू सबलाई माया छ। त्यही हो अब गुड नाइट।
झर्कै राख्छ।
अनि त्यसपछि
परेको त्यस्तो राम्रो
यिनीहरू हाँस्यो भने त कसम, म त त्यो किचकन्डी भनेर अस्ति त कसम नभाग्थेँ होइन, थ्याट
म चाहिँ अघि तपाईँलाई देखेर।
ए भइदिरहेको ओ।
सानी म यसो भनेको थिएँ त्यो टप मैले लाउने नै होइन, त्यो एकैछिन
त्यही हो अब आजको भ्लग पनि यति नै हुन्छ। So good night, Jay Nepal, take care all of you my fam, love you.